प्रदेशको मन्त्री नै बनेर हुँदैन। प्रदेश मन्त्रीलाई म एउटा चुनौती गर्न चाहन्छु, कृपया यदि तपाईमाथि अलिकति पनि मान्छेको यति ऊ छ भन्ने कुनै पनि मुख्यमन्त्री होस् या मन्त्री होस्, एउटा चुनौती मान्नुहोस् नै या सल्लाह मान्नुहोस्। तपाईहरू आएर प्रादेशिक अस्पतालभित्रको व्यवस्था गर्नुहोस्, प्रादेशिक अस्पतालभित्रको अवस्था के छ सिधै पोस्टमार्टम गरेर मान्छेलाई पठाइदियो भने मानवताले हेरिकन पनि तपाईँको यदि तपाईँमाथि भित्र मानवको छ भने यसलाई अलि व्यवस्थापन गर्नु, तपाईँलाई लाज पनि लाग्छ भने अलि यसलाई व्यवस्थापन गर्नुहोस् दर्शकबिन। तर म प्रदेश सरकारलाई खाली कुर्सीमा बसेर काम गर्न सक्नुहुन्न भने तपाईँ मुख्यमन्त्री पदबाट राजीनामा दिनुहोस्। कम्तीमा यो शवगृहलाई अलि व्यवस्थापन गरिदियो भने हामीलाई के जान्छ र जनताको पैसा छ, जनताको लगानी गर्न चाह्यो भने तपाईँको इच्छा के छ? दर्शकबिन नमस्कार, स्वागत तथा अभिनन्दन गर्न चाहन्छौँ कार्यक्रम धनुष विशेषमा। म अनिल निराला कार्यक्रम लिएर उपस्थित भएका छु। आज हामी मधेस प्रदेशका राजधानी जनकपुर धाम स्थित प्रादेशिक अस्पताल जुन कि जिल्ला अस्पताल भन्ने अञ्चल अस्पताल भन्ने पहिला पनि गरिरहेको थियो, तर अहिलेको डेटमा प्रदेशलाई हस्तान्तरण गर्दाखेरि मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान र प्रादेशिक अस्पताल जनकपुर भन्ने गरिन्छ। तर आज विडम्बना के रहेछ, यहाँका राजनीतिक कर्मीहरू, राज्य नेताहरूले तीन तहको सरकार हुँदाहुँदै पनि स्वास्थ्यसँग अहिलेदेखि नै सुरुदेखि नै खेलवाड भइरहेछ। कुनै पनि राष्ट्रका तीनटा पार्टी छ, स्वास्थ्य, कृषि र शिक्षा एउटा मेरुदण्ड हुन्छ, तर मेरुदण्डलाई छोडिकन आफ्नो दण्ड कसरी निर्वाह गर्ने हो, आफ्नो गोजी कसरी भर्ने हो, यसले जनतालाई र जनतासँग मत लिएर राज्यलाई परिवर्तन गर्ने बेलामा, चुनावको बेलामा ठुल्ठुला कुरा गर्छ, तर अहिले आएर जनतालाई यहाँ विकासको जरुरी छ, जनतालाई शिक्षाको जरुरी छ, जनतालाई स्वास्थ्यको जरुरी छ, जनतालाई कृषिको जरुरी छ भन्ने अहिले राजनेताहरू, राजनीतिक कर्मीहरूले पन्छ्याइरहेछ। जब भोटको बेला आउँछ अनि पुनः जनता माझमा आउँछ। आज म प्रादेशिक अस्पतालको जुन एउटा शवगृह, शव व्यवस्थापन, लास व्यवस्थापन र लावारिस लासलाई कसरी व्यवस्थापन गर्छ, जसको पहिचान भइसकेछ त्यसको आफन्तहरूले आएर पोस्टमार्टम भइसकेपछि त्यहाँ आफ्नो लास बुझेर आफ्नो आफ्नो ठाउँतिर, आफ्नो आफ्नो गन्तव्यतिर लगिन्छ। तर आजको डेटमा यो प्रादेशिक अस्पताल प्रदेशको एउटा गौरवशाली अस्पताल नै हो। विभिन्न प्रकारका यहाँ जाँच हुन्छ, तर हामी जुन यो दृश्य हेरिराख्नु भएको छ, यो दृश्य हो तपाईँको यो शव व्यवस्थापन, जसलाई लास व्यवस्थापन भन्ने गरिन्छ। यो दृश्य म तपाईँलाई हेराउन चाहन्छु कि वास्तवमा यो दृश्य कतै न कतैबाट डोनेट त भएको छ, तर अहिले यहाँ प्रादेशिक अस्पताललाई सही तरिकाले यो फ्रिज जुन भनिन्छ, छवटा डोर छ यसमा, जुन छवटा डोरलाई तपाईँको हाई पावर जुन भनिन्छ नि, यो तीनवटा बत्ती दिएको छ। यो तीनवटा बत्तीमा तपाईँको एङ्गलमा, एउटा एङ्गलमा तीनवटा र अर्को एङ्गलमा तीनवटा देखिन्छ। दर्शकबिन, म भन्न चाहन्छु जबसम्म अलरेडी कुनै पनि सङ्घ संस्थाबाट यो फ्रिज यदि डोनेट गरेको छ भने यसलाई सुचारू गर्नु पर्यो, तर सुचारू किन भइरहेको छैन? यो कतै न कतैबाट डोनेट भएको छ र तर आपूर्ति मन्त्रालय जुन हामीलाई सुन्नमा आएछ कि आपूर्ति मन्त्रालयबाट डोनेट भएको छ, तर यसलाई अहिलेसम्म खोलिसकेको छैन। किन खोलेको छैन? कमी कमजोरी आपूर्ति मन्त्रालयको हो कि कतै यो प्रादेशिक अस्पताल हो कि या यहाँ कतै न कतै यो कुरा बाँझेछ? कहाँ बाँझेछ? पैसा डोनेट भएको छैन। तर पैसा डोनेट न, तर त यो कतै न कतैबाट डोनेट त छ नि त, कतै न कुनै न कुनै मन्त्रालय, कुनै न कुनै सङ्घ संस्थाले त पैसा तिरिहाल्छ, तर लासलाई जताततै राखेको छ। यो सबभन्दा नकारात्मक अर्थ छ। यो छेउछाउमा म क्यामेराम्यानलाई भन्न चाहन्छु कि यो छेउछाउमा तपाईँको थुप्रो घरहरू छ। यो घरलाई यदि लासका भोलि गएर सले गऱ्यो भने गनाउँछ, गनाएपछि अनेक थरीको बिमारी आउँछ। तपाईँको यो पछाडि नै, यो पछाडि तपाईँको बीएससी नर्सिङको कलेज पनि चलिरहेछ। यहाँ आफै एउटा व्यवसाय त नभनौँ, यहाँ स्वास्थ्य शाखासँग जोडिएको, स्वास्थ्य क्षेत्रसँग जोडिएको जुन मान्छेहरू आफै पठन पाठन गरिरहेछ, अनि त्यसकै अगाडि ठ्याक्क तपाईँको पोस्टमार्टम घर जुन बनेछ, यो पोस्टमार्टम घर तपाईँले हेरिराख्नु भएको छ। यहीँ आएर यो अस्पतालभित्रको प्राङ्गणमा छ। यो प्राङ्गणभित्र यो पोस्टमार्टम रुम छ, जसलाई शवगृह व्यवस्थापन भनिन्छ। तर यहाँ यसलाई पनि अहिलेसम्म पनि यसलाई सही तरिकाले, योभन्दा पहिला पनि थुप्रो बिग्रेको अवस्थामा, थुप्रो जीर्ण अवस्थामा थियो, अलिअलि व्यवस्थापन मात्रै भएछ। तर म यो सरकारलाई, स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या सङ्घ सरकार होस्, यो सरकारलाई के भन्न चाहन्छु कि हामी सबभन्दा पहिला अहिले मधेस प्रदेशमा भन्दाखेरि लावारिस लास थुप्रो रहिरहेछ। किन भन्दाखेरि तपाईँको सबभन्दा पहिला कुरा के छ, यहाँ B7 आत्महत्या लगायत झैझगडाको लासहरू थुप्रो आउँछ, तर सही तरिकाले प्रादेशिक अस्पताल यहाँ यो लासलाई व्यवस्थापन गर्न सकिरहेको छैन। विभिन्न यहाँका कर्मचारीहरूले सोद्धाखेरि, तपाईँलाई नाम नभनौँ, यहाँको कर्मचारीहरूले व्यवस्थापन गर्नै सकिरहेको छैन हामीले। किन भन्दाखेरि कतै न कतैबाट पैसा पावर र व्यवस्थापनको कमजोरी भइरहेछ। यहीँ फ्रिज हेरिराख्नु भएको छ, यसले वर्षौँदेखि मोटामोटी 6 महिनादेखि नै राखिरहेको छ। यहाँ बाहिर आकाश मुनि नै छ, आकाशको तलै छ। अहिले वैशाख ज्येष्ठको असाढ महिनाको बेला छ, यदि यसमा पानी पर्यो भने अहिले नै अवस्था तपाईँको म देखाउन चाहन्छु। यो जुन बिग्रिएको अवस्थामा तपाईँको अहिले यसमाथि ऊ छ अरे, पाङ्रा छ, तर जुन अवस्थाले राखेको छ भोलिको डेटमा यो मेसनरी पार्ट्स हो। यो मेसनरी पार्ट्समा यदि कुनै प्रकारको पानी पर्यो भने, यो माथिबाट छोकेर राखेको छ, कुनै प्रकारको पानी पर्यो भने यो अहिलेदेखि नै तपाईँको ड्यामेज हुन थाल्छ। यो फ्यान हेर्नुहोस्, यो फ्यान हेरेकन अहिले पनि ड्यामेज हुन सम्भावना बढी देखिरहेको छ, किन वैशाख महिनाको पाला हो, यहाँ पानी पनि अड्किन हुन्छ। तर यसलाई कसरी व्यवस्थापन गर्ने हो, म प्रादेशिक अस्पतालका यहाँका जुन मेसु मेडिकल सुपरिन्टेन्डेन्ट हुन्छ डाक्टर जामुन सिंहजी, उहाँसँग पनि अलि छोटो मिठो संक्षिप्त कुराकानी हामी गर्ने नै छौँ। तर यसलाई छिटोभन्दा छिटो र व्यवस्थापन गर्न चाह्यो भने हुन पनि सक्छ। तर एउटा अचम्मको कुरा के छ, जति पनि यो फोहोर मैला हेरिराख्नु भएको छ, यो फोहोर मैलालाई कतातिर व्यवस्थापन गर्ने अहिलेसम्म पनि यो प्रादेशिक अस्पतालका जति पनि हाम्रा यो सम्बन्धित निकायलाई पनि भन्न चाहिरहेको छु, यसलाई छिटोभन्दा छिटो, यसले किनभने पोस्टमार्टम एउटा स्वच्छ र सफा हुनु पर्यो। लासैलाई व्यवस्थापन गर्नु भने गन्दगी नै राखे पनि हुन्छ र। तर जनकपुरधाम उपमहानगरपालिकाका मेयर उहाँको मातहतमा अनि जिल्ला प्रहरी कार्यालय धनुषाको मातहतमा यो पोस्टमार्टमका चाबी जुन हुन्छ। तर अस्ति पनि हामी यहाँ सोद्धाखेरि हामी पछि गएर सोध्छु भनेर तपाईँहरूले थरी थरी रिपोर्टहरू थरी थरीको कुराहरू टालेर हामी कहाँ पन्छ्याइदियो। तर किन पन्छ्याउनु कुरा के छ, मरेको मान्छेलाई पनि यदि सही तरिकाले हामी राख्न चाह्यो भने भोलिको डेटमा यहाँ आएर हामी अनेक थरीका साल, किनभने लासलाई व्यवस्थापन र प्रादेशिक अस्पतालले कुन तरिकाले व्यवस्थापन, त्यसको क्राइटेरिया के के छुट्याएको छ त्यो पनि कुरा हामी गर्छौँ। तर क्राइटेरियामा कति दिनसम्म लबारिस लासलाई हामीले व्यवस्थापन गर्न सक्छौँ, यो कुरालाई हामी सर्वविदितै छ सबैजनालाई। प्रदेश सरकार र यो जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज शाहजीसँग म अनुरोध गर्न चाहन्छु, कृपया यो प्रादेशिक अस्पताललाई कसरी व्यवस्थापन, तपाईँ हेर्न सक्नुहुन्छ यो बस अहिले पनि यहाँ बीएससी नर्सिङको क्लास पनि सञ्चालन भइरहेछ। यो तपाईँको दादुरा खोपको यहाँ यो भवन छ र यो ठाउँमै यतिको फोहोर छ, भोलि गएर त्यो बीएससी नर्सिङ पढ्ने जति पनि हाम्रा प्रादेशिक विद्यार्थीहरू छ त्यो विद्यार्थीमा नकारात्मक असर पर्छ कि पर्दैन, अलि त्यो पनि कुरा हेर्नुपर्छ हाम्रो मेयर साहब, नगर प्रमुखलाई, यो प्रदेश सरकारको मुख्यमन्त्रीलाई सिधै अनुगमन गर्ने कुरा भयो भने अस्पताल, स्कुल र हस्पिटल, त्यसपछि तपाईँको होटल, यो होटल अनुगमन गरेर हुँदैन। हामी आफै आफमा स्वच्छ छैन भने मुख्यमन्त्रीले यो प्रदेशलाई परिवर्तन गर्न पनि सक्दैन। किन भन्दाखेरि जब हामी अनुगमन केही गर्छौँ, शिक्षाकै गर्यो, हस्पिटलकै गर्यो भने हस्पिटलको वैकल्पिक उपायलाई पनि सोच्नुपर्छ। भोलि गएर यहाँ प्रादेशिक अस्पतालको धेरै जब गर्ने, सरकारी जब गर्ने मान्छे पनि अहिले क्लिनिकमा बस्यो होला। म अनुरोध गर्न चाहन्छु मध्य प्रदेशका मुख्यमन्त्री सतीश सिंहसँग, कम्तीमा तपाईँ त्यो कुरा अनुगमन गर्नु न, यो सब गृहलाई अनुगमन गर्नु कि सब गृहमा आउन तपाईँलाई लाज लाग्छ कि मरेको मान्छेको ठाउँ हामी किन जाने, हामी पनि कसरी आउँछौँ, हाम्रो दायित्व छ हामीले आउने। तर यो सब यदि व्यवस्थापन भयो भने, यो प्रादेशिक अस्पताल यदि व्यवस्थापन भयो भने कतै न कतैबाट प्रदेशमा हाम्रो स्वच्छ समृद्धि र सफाइको एउटा झल्को आउँछ। तर हामीले त्यसप्रति हाम्रो ध्यान नै छैन। हामीले पैसा कसरी कमाउने, गोजी कसरी भर्ने, भ्रष्टाचारी कसरी गर्ने, हाम्रो पिसी कसरी आउने, अहिले मध्य प्रदेशको खेल्ला यहीँ परिवर्तन भइरहेछ। तपाईँ अनुगमन गर्नुभयो हस्पिटलको, प्रतिफल के आयो? बन्द छ।
तपाईँको कतिको यहाँ प्रादेशिक अस्पतालमा पेसेन्टहरू आइरहेछ? माननीय मुख्यमन्त्रीज्यू, तपाईँ यसो गर्नुहोस्, कम्तीमा यो जनकपुरलाई श्रद्धा सुमनले हेर्दाखेरि यो एउटा अयोध्याजीसँग टाँसिएको यो भूमि हो, सीता मैयाको यो भूमि हो, जुन ठाउँमा हामी उभ्या छौँ। धेरै मान्छेलाई यहाँ जन्म लिन पनि सोच्नु पर्ला, तर यहीँ रङशाला छ, 12 बिघा मैदान छ, तपाईँको राम जानकी बहुउद्देश्य रङशाला क्रिकेट मैदान बन्न गइरहेछ, तर त्यसमाथि ध्यान छैन तपाईँको। सिर्फ विकासलाई कसरी परिवर्तन गर्ने अनि हाम्रो गोजीमा पैसा पिसी कसरी आउने, अहिले मुख्यमन्त्री लगायत तपाईँको मधेस प्रदेशको अधिकांश मन्त्रीको यही प्रवृत्तिहरू हेरिरहेछ कि सामाजिक सञ्जालमा छ्यापछ्यापै भएछ, अनेक सञ्चार मिडियाहरूमा छ्यापछ्यापै छ। म यो भन्न चाहन्छु, कम्तीमा यहाँको यो प्रादेशिक अस्पताल यो राज्यको, यो नेपाल राष्ट्रको र जनकपुर धामको एउटा सर्वमान्य र गौरवान्वित चिज हो। हामी अहिले केही न केही त परिवर्तन त भएको छ, तर यसलाई अझै परिवर्तन गर्नको लागि हाम्रो प्रदेशको, हाम्रो मधेसको जनता कतै नजाओस् र यहाँ आएर जाँचदेखि लिएर पठन पाठनसम्म पनि गरोस् भनेर म यो भन्न चाहन्छु। तपाईँलाई अलि विकसित गरिदियो भने के जान्छ र? यो तपाईँको रङशाला जुन यो 12 बिघा मैदान छ, यो अलि हामी छुट्टै अर्को रिपोर्टमा कुरा गरौँला। यहाँमा त करोडौँ करोडौँ लगानी भएको छ 12 बिघाको लाइटमा। यो छुट्टै रिपोर्ट हामी प्रपरली यहाँ आएको कुरा के छ भन्दाखेरि यो तपाईँको वेटिङ रुम हेरिराख्नु भएको छ नि, लास्ट र पोस्टमार्टम गराउने आउने मान्छेहरूलाई यदि धुप छाँ भयो भने यहाँ वेटिङमा बस्न सकिन्छ। अनि यहीँ पछाडि तपाईँको पोस्टमार्टम रुम छ। यो पोस्टमार्टम रुम, यसमा लास राखिकन यहाँका डक्टर जसको जिम्मेवारी हुन्छ, यहाँको डक्टर आएर तपाईँको पोस्टमार्टम गर्छ। तर यो प्रादेशिक अस्पतालका मेसु डाक्टर जामुन सिंहसँग भन्न चाहन्छु, कृपया तपाईँ आएर एकचोटि हेर्नुहोस् र लास कसरी व्यवस्थापन हुन्छ, यो फ्रिजलाई कम्तीमा खेर नफाल्नुहोस्। र अहिलेसम्म हामी कहाँ रेकर्ड कति छ, लास कति र कुन समयपछि कति दिनसम्म राख्न सकिन्छ अनि कसरी व्यवस्थापन हुन्छ, यो कुरा अलि हामी यहाँका प्रादेशिक अस्पताल जनकपुरका जुन मेसु हुनुहुन्छ डाक्टर जामुन सिंहसँग हामी संक्षिप्त कुराकानी गर्छौँ। म त अब अहिले जुन प्रादेशिक अस्पतालको शवगृह, जसलाई शव व्यवस्थापन, लास व्यवस्थापन र लवारी लास व्यवस्थापन भन्ने गरिन्छ, तपाईँले योभन्दा पहिला पोस्टमार्टम घर देखाइदिएछु। दर्शकबिन, अहिले यो शवगृह लास व्यवस्थापन भन्नेको लागि यो रुम राखिया छ। भोलि गएर यो हेर्न सक्नुहुन्छ। म क्यामेराम्यानलाई भन्न चाहन्छु, कम्तीमा यो भित्रको जुन गन्दगी छ, यो गन्दगीलाई बाहिर अलरेडी त्यहाँ भेन्टिलेसन छैन। यो भेन्टिलेसन हेर्दाखेरि बाहिरको आसपासको क्षेत्र पनि दुर्गन्धित बन्न सकिन्छ दर्शकबिन। तर म प्रदेश सरकारलाई खाली कुर्सीमा बसेर काम गर्न सक्नुहुन्न भने तपाईँ मुख्यमन्त्री पदबाट राजीनामा दिनुहोस्। कम्तीमा यो शवगृहलाई अलि व्यवस्थापन गरिदियो भने हामीलाई के जान्छ र? जनताको पैसा छ, जनताको लगानी गर्न चाह्यो भने तपाईँको इच्छा के छ? म प्रादेशिक अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टलाई भन्न चाहन्छु, सर कम्तीमा यसलाई दुर्गन्धित नबनाइकन यदि तपाईँको करेक्ट एरिया 2 महिना, 4 महिना, 6 महिना छ भने यसलाई करेक्ट एरियाभित्र लासलाई व्यवस्थापन गर्नुहोस्। मान्छे आइरहेको छैन भने प्रहरी प्रशासनको, राजनीतिक नेताको र राजनीतिक कर्मीको आडमा यसलाई लास व्यवस्थापन गरिदिनुहोस्। तर तपाईँहरू चाहिराख्नु भएको छैन। हामीलाई भन्न मजबुर गर्नुहुन्छ। यो कति दुर्गन्धित भइरहेछ हेर्न सक्नुहुन्छ। यो शवगृह जुन छ, यो तपाईँको फ्रिजमा लास राखेछ, अहिले एउटा फ्रिज बाहिर छ, व्यवस्थापन हुन सकिरहेको छैन। अनि भोलि गएर यो भेन्टिलेसन खराब भएको छ, यहाँ बीएससी नर्सिङ कलेज चलिरहेछ। दर्शकबिन, यो तमामको दोषी भन्दाखेरि स्थानीय सरकार र प्रदेश सरकार छ। यो मेरै बनेर हुँदैन, यो प्रदेशको मुख्यमन्त्री बनेर हुँदैन, प्रदेशको मन्त्री नै बनेर हुँदैन। प्रदेश मन्त्रीलाई म एउटा चुनौती गर्न चाहन्छु, कृपया यदि तपाईँमाथि अलिकति पनि मान्छेको यति ऊ छ भन्ने कुनै पनि मुख्यमन्त्री होस् या मन्त्री होस्, एउटा चुनौती मान्नुहोस् नै या सल्लाह मान्नुहोस्। तपाईँहरू आएर प्रादेशिक अस्पतालभित्रको व्यवस्था गर्नुहोस्, प्रादेशिक अस्पतालभित्रको अवस्था के छ सिधै पोस्टमार्टम गरेर मान्छेलाई पठाइदियो भने मानवताले हेरिकन पनि तपाईँको यदि तपाईँमाथि भित्र मानवको छ भने यसलाई अलि व्यवस्थापन गर्नुहोस्। तपाईँलाई लाज पनि लाग्छ भने अलि यसलाई व्यवस्थापन गर्नुहोस्। म मुख्यमन्त्रीलाई भन्न चाहन्छु, कृपया यो सब गृहलाई अलि टाइम लिमिटेसन भने त्यो टाइम भित्रमा प्रदेश कार्यालय, प्रदेश प्रहरी या जिल्ला प्रहरी या स्थानीय सरकार या नगर प्रहरी लगाएर सबैलाई व्यवस्थापन गर्नु। यसलाई करेक्ट एरिया छुट्याउनुहोस्। लासलाई न कि 2 साल 4 साल 5 साल राख्नुहोस्, यसलाई करेक्ट एरिया छुट्याएर अलि व्यवस्थापन गरिदियो भने भोलि आएर यहाँ पोस्टमार्टम गर्ने मान्छेलाई पनि अलि अप्ठ्यारो हुँदैन। यो ढोका, यो तपाईँको गेट खोल्दाखेरि यति दुर्गन्धित आउँछ, तर यहाँको मान्छे आफ्नो स्विस एकाउन्ट ब्याङ्क भर्ने मात्रै कुरा आउँछ दर्शकबिन। तर हामीलाई पनि लाज लाग्छ नेपालको पत्रकार भन्ने बेलामा, तर हामीले आफ्नो जान जोखिममा हालेर हामी स्थलगत हरेक थरीका रिपोर्टिङहरू तपाईँको माझमा ल्याउन चाहन्छु। र यो दृश्यलाई के भन्न सक्नुहुन्छ तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्, आफै कमेन्ट गर्नुहोस् र आफै सेयर गर्नुहोस्। तर प्रादेशिक अस्पताललाई सुधारको पक्षमा लिएर जानुहोस् र यो लास व्यवस्थापन, सब व्यवस्थापन र लवारिस लास व्यवस्थापन कसरी गर्ने हो, हामीहरू सही समाज बसेर, सामाजिक अभियन्ता बसेर यसलाई अलि व्यवस्थापन गरिदियो भने हामी भन्छौँ कि हाम्रो रिपोर्टिङको गरेको बेलामा हाम्रो काम सफल भएमा म सलाम गर्न चाहन्छु सबैजनालाई। तर हामी मुख्यमन्त्रीलाई एउटा कुरा के भन्न चाहन्छु, तपाईँ कुर्सीमा बसेर अनुगमनै गरेर हुँदैन, यसलाई अनुगमन गर्नुहोस्, यसलाई कारवाही गर्नुहोस्। तर अहिलेसम्म के त तपाईँलाई गोजी भर्ने काम मात्रै आउँछ मुख्यमन्त्रीज्यू। गोजी नभर्नुहोस्, जनताको पैसा, जनताको मेहनत र युवाहरूले जुन खाडी देशमा गइरहेछ, यो खाडी देशको मेहनतले नेपाल सरकारको रेमिटान्स चलिरहेछ। तपाईँको कुर्सीमा जुन बस्नु भएको छैन त्यो कुर्सीमा चलिरहेछ, त्यत्तिकै बस्नु भएको छैन मुख्यमन्त्रीज्यू। या कुनै पनि मन्त्री होस्, यो मन्त्री सरकारको सारा नि सारा दोषी हो। तर हामी दर्शकबिन फेरि यसले यो गरेर यदि सुधार भइदियो भए भोलि आएर यहीँ सुधार भएको ठाउँमा हामी यसलाई देखाउँछौँ। कार्यक्रम धनुष विशेषबाट म अनिल निराला बिदा भन्न चाहन्छु। नमस्कार।